नगर्नुहोस् यो चोलामा, मरेपछि लैजान्छन् खोलामा। दान पुण्य गरौँ यो चोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा।
जय होस्। जय बोलो भक्तवत्सल भगवानको।
डेढ खानेपानी सम्पन्न गर्न अर्को रुपियाँ 2 रुपियाँ 4 रुपियाँ रह्यो भने अलिकति अर्को मन्दिर त बनिएको छ, सक्कल बनाउनु। अब हाम्रो सरकारले सबै राज्यले, नगरपालिकाले, अब प्रदेश सङ्घीय सरकारले सबै पैसा दिन नसक्ने भएपछि नागरिकको तहबाट पनि हाम्रो त संस्कार भनौँ, संस्कृति भनौँ, हाम्रो बाबुबाजेले पहिला मठ मन्दिर सबै यसरी नै बनायो। हुने खानेहरूले मात्र होइन, मन हुनेहरूले दिने, हुने खानेले दिँदैन, धेरै पैसा भएकोले ख्याल गर्नु होला। जसको मन छ त्यसले दिने, जसलाई दान गर्न मन लाग्छ त्यसले दान गर्ने हो। त्यो दान केमा गर्ने भन्दा सार्वजनिक सबैलाई फाइदा हुने काम, मन्दिरमा सबै दर्शन गर्न आउँछन्, पिउने पानी सबैले पिउनुपर्छ, यस्ता बाटो बनाउने कुरा, विद्यालय बनाउने कुरा, स्वास्थ्य चौकी बनाउने कुरा, सामुदायिक भवनहरू बनाउने कुरा, यस्तो कुरामा चाहिँ नागरिकहरूको तहबाट 2 पैसा 4 पैसा जम्मा गरेर यो एउटा अभियान पनि हो। त्यस अर्थमा मैले यसलाई यस्ता कार्यक्रमहरूलाई प्राथमिकता पनि दिने गरेको छु, सकेसम्म भ्याएसम्म पुग्ने गरेको छु। अब व्यक्तिगत हिसाबले मलाई सबैतिर बोलाउनुहुन्छ, अब यहाँको जनप्रतिनिधि भएको नाताले बोलाउनु स्वाभाविक हो, तर एउटा जनप्रतिनिधि एउटा व्यक्तिको हिसाबले व्यक्तिगत हिसाबले चाहिँ मैले धेरै सहयोग गर्न सक्दिनँ। मैले जहाँ गएर पनि भन्ने गरेको छु, मैले त्यसरी सहयोग गर्ने गरेको पनि छैन। आफ्नो हैसियत अनुसारको सहयोग गर्नुपर्ने हुन्छ, आर्थिक हैसियत भने है मैले फेरि। अब कोही धेरै गर्ने जनप्रतिनिधि पनि हुनुहुन्छ होला, त्यो मलाई थाहा भएन। अब यहाँ दुईटा उद्देश्यले कार्यक्रम राख्नुभएको हुनाले म एकपल्ट पुग्नुपर्छ भनेर नै म आज आएको। एउटा चाहिँ यो डेढीढुङ्गा, यो डेडिेदेवि यो मन्दिर खानेपानीको सुरुवात पहिलोपल्ट म संसदमा जितेर गइसके पछाडि तपाईँहरूले भोट हालेर जिताएर पठाइसकेपछि सांसद भएको पहिलो वर्ष नै मैले यो खानेपानीको यो ट्याङ्की बनाउन यो बजेटको लागि पहिलो बजेट विनियोजन मैले गरेको। यो त हाम्रो निर्मला दिदीले भन्नुहुन्छ, यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। क्रमशः त्यसको काम हुँदै हुँदै आयो। मलाई लाग्छ यसले 400 घरधुरीमा पिउने पानीको व्यवस्था गर्छ। हामीले धेरै काम सम्पन्न गरेका छौँ, तर एउटा काम गर्नलाई यहाँ गाह्रो भएको छ। त्यो म उपमेयर हुँदा पनि हामी धेरै छलफल गऱ्यौँ। झलक पौडेल वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग छलफल गऱ्यौँ। अहिले निराजनजी वडा अध्यक्ष हुनुहुन्छ, मेयर पहिलाको टोकबहादुरजी हुनुहुन्थ्यो, अहिले पनि टोकबहादुरजी हुनुहुन्छ। पहिलाको सांसद मै थिएँ, अहिलेको सांसद मै छु। यो नेपाल सरकारले चाहे स्थानीय तहबाट होस् चाहे प्रदेश सङ्घ कहीँबाट पनि यो मूल खरिद गर्न चाहिँ पैसा दिने चलन हुँदैन। पानी र खाने भनेको चाहिँ सरकारको हुन्छ, राज्यको हुन्छ। त्यो मेरो खेतबाट सुन आएको होइन, त्यो प्रकृतिमा आफै आएको चिज हो, त्यो सबैलाई चाहिने चिज हो। पिउने पानी कसैलाई दिन्छु कसैलाई दिन्न भन्न पाइँदैन, बाटो कसैलाई दिन्छु दिन्न भन्न पाइँदैन। हामी यस्तै यस्तै गरेर विकास गर्दै आएका हौँ। मैले यो कुरा किन भने यो डेडिेदेवि मन्दिर संरक्षण समितिले जुन आयोजना गरेको छ, अब मैले लामो कुरा गर्दिनँ किन यहाँ धेरै मान्छे हुनुहुन्न। मलाई लाग्छ यति मान्छेलाई कुराकानी गरेपछि गाउँभरि पुग्छ पनि, सबै सुनिएको छ। यहाँ दुईजना पण्डित हाम्रै गाउँको हुनुहुन्छ, त्यसै सुनाउनुहुन्छ। निर्मला दिदी यहाँको नेतै हो, त्यसै सुनाउनुहुन्छ। यहाँ राजनजी हुनुहुन्छ, हाम्रो यहाँको नेतै हो, उहाँले पनि सुनाइहाल्नुहुन्छ। यी पावेल भाइ फोटै खिचिरहनु भएको छ, अरू चाहिँ बा हुनुहुन्छ, यी ओढेर बस्नु भएको छ, यो सबै हुनुहुन्छ। सबैतिर चाहिँ माइक पनि बजाइएकै छ, सबैले सुन्नुहुन्छ। कोही खेतमा हुनुहुन्छ होला, कोही घरमा हुनुहुन्छ होला, कोही काममा हुनुहुन्छ होला। यो खानेपानी करिब करिब सकिएको छ, तर एउटा कामले अड्किएको छ, त्यो भने मूल। मूल किन्न पैसा दिन हामीले हाले पनि मिल्दैन। त्यो सरकारले पैसा हाल्यो भने पनि त्यो बिल भएर पनि खर्च हुन्न।
र त्यो चाहिँ भुक्तानी नहुने हुनाले पैसा त्यो करोडौँको काम, मलाई लाग्छ 3, 4, 5 करोडको काम भइसक्यो। 5 करोडको काम बाटोमा 10 लाख रुपियाँ दिन नसकेर नभए होइन, कुरो नमिलेर मिल्दैन के कतिपय कुरामा। मैले होइन भने नि, मेरो खेता सुन रहेछ भने सरकारले लिन पाउँछ, खानेपानी रहेछ भने सरकारले लिन पाउँछ। तर अब यहाँ मूल किन्ने सन्दर्भमा उहाँहरूले के के समझदारी गर्नुभएको छ, कसको हो थाहा छैन मलाई। अब त्यो मूल किन्न त उहाँको निजी दर्ता भएको जग्गा होला, केही रकम दिनुपर्ने एउटा हाम्रो चलन चल्ती उहाँको भएकै त्यही होला, दिनुपर्छ नै। फेरि हामीले त्यसरी लिन पनि मिल्दैन। अब उहाँहरूले एउटा पवित्र उद्देश्यले बनाउने कुरा हामी गरि नै हाल्छौँ। मैले त्यसमा पूर्ण रूपमा यहाँहरूलाई सहयोग हुन्छ। फेरि यो वडा नम्बर 8 छ, मेरो एउटा हार्दिकता के छ भने पहिलो चुनावमा नि सबभन्दा बढी भोट मलाई यहाँ आएको, अस्तिको चुनावमा नि सबभन्दा बढी भोट यहीँबाट आएको, वडा नम्बर 8बाट भने मैले। हुन त अरू वडाको नि हुनु होला, चित्त नदुखाउनुहोस्, अन्त नि भोट हाल्नु भएको छ। तर वडा नम्बर 8मा चाहिँ विकास निर्माणको काममा तपाईँहरूले चिन्ता नगर्नुहोस् होला। खानेपानी, सडक, स्कुल, कुनै पनि क्षेत्रमा विकास प्रत्येक वर्ष मैले यहाँ बजेट छुट्याएको छैन अहिलेसम्म। यो वर्ष पनि म त कतिवटा छ राजनजीलाई थाहा छ, 6-8वटै बजेट यहाँ अहिले पनि छन्। भलै काहीँ बाटोको होला, काहीँ कुलोको होला, काहीँ खानेपानीको होला सानोतिना। र यो डेडिेदेवि खानेपानीको पनि सम्पन्न गर्ने जिम्मेवारी हाम्रो हो, दायित्व हाम्रो हो। अब फेरि हाम्रो निर्मला दिदी नै यहाँ अगुवा भएर लाग्नु भएको छ, हिजोको उपप्रमुख हाम्रो नेता हो, दिदी हो। अब उहाँ नै अगुवा भएको ठाउँमा हामीले सहयोग नगर्ने भन्ने कुरै हुँदैन, सहयोग हुन्छ। सरकारी संयन्त्रबाट आउने कुरामा, यो मूल किन्ने कुरामा जुन सप्ताह आयोजना गरेर तपाईँहरूले जम्मा गर्न खोज्नु भएको छ, हो यस्ता खालका सप्ताहहरू चाहिँ गुरुहरूले पनि गराइदिनु पर्यो धेरैतिर। काहीँ मूल किन्ने होला, काहीँ बाटो खन्ने होला, काहीँ 10 लाख रुपियाँ नभएर पुल नभएर पारी गाउँ जान नपाए होला। किनभने हाम्रो सरकार, हाम्रो राज्यसँग पर्याप्त पैसा नभएर पनि हामीले काम गर्न सकेका छैनौँ। नागरिकहरूसँग पैसा छ, दिने माध्यम छैन। दान गर्ने के एउटा चाहिँ भावना भएको हाम्रो संस्कार संस्कृति छ। त्यसो भएको हुनाले यस्ता सप्ताहहरू यतातिर मोड्दाखेरि समाजको विकास, समाजको परिवर्तन, समाजको अनुशासन, समाजमा चाहिँ एक अर्का बिचमा भाइचाराको सम्बन्ध हुने, सहयोगी भाव उत्पन्न हुने हुनाले पनि यस्ता महत्त्वपूर्ण कर्महरूप्रति हामीले सहयोग गर्नुपर्छ, सद्भाव व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। म यो कुरा तपाईँहरूको बिचमा निवेदन गर्छु। अब अर्को चाहिँ सत्तल बनाउने कुरा तपाईँहरूले उठाउनु भएको छ, अब कति गर्न सक्नुहुन्छ गर्दै जानुहोस्। सत्तल बनाउने कुरामा पनि मन्दिर बनिसकेको अवस्था छ। वास्तवमा सत्तल कत्रो बनाउने, कति बनाउने, होइन, कस्तो खालको बनाउने, कति मान्छे बस्न मिल्ने बनाउने भन्ने कुराको योजना पनि तपाईँहरू बनाउनुहोस्। एकै वर्ष चाहिँ सत्तल बन्दैन। सत्तल बनाउन चाहिँ पैसा सरकारले हाल्न सक्छ, हामी क्रमशः त्यसलाई पनि प्राथमिकतामा राख्छौँ। तर पहिला खानेपानी नै प्राथमिकता हो, त्यसपछि मात्र सत्तलको कुरा आउँछ है। ढुक्क हुनुहोस् यसमा। पहिला बाटो चाहियो, विद्यालय चाहियो, स्वास्थ्य चौकी चाहियो, अनि मात्र सत्तलको मन्दिर चाहिन्छ। मन्दिर नचाहिने भनेको होइन, हामी धनी नै त्यसमा छौँ, संस्कृतिको धनी हौँ हामी। मठ मन्दिरको देश भनेर नेपाललाई चिनिन्छ। यही कुरा हामीले सिद्धायो भने त संसारका मान्छे हामीलाई के हेर्न आउनु त? यो त जगेर्ना गर्नै पर्छ, संरक्षण गर्नुपर्छ। हामी देश विदेशतिर घुम्न जाँदा यसो हेर्छौँ, सानो एउटा ढुङ्गो ठडाएको हुन्छ, यो 400 वर्ष 500 वर्षको अगाडि भनेर त्यहाँ प्रचार गरेर उनीहरूले टुरिस्ट ल्याएर कमाइराखेका हुन्छ। हाम्रो यो मन्दिर चाहिँ अबको 200 वर्ष पछाडि यत्तिकै राख्यौँ भने 200 वर्ष पछाडि पनि त हाम्रो सन्तति आउँछन् नि त। हामी मरौँला, हाम्रा नाति पनाति पनि मर्लान्, तिनका नि नाति पनाति होलान्। मानव यो